अब म तपाईँहरूलाई एउटा भिडियो खिच्दैछु। कति कालो हामी दुइटै, यो लाइटले हो भाउजू। तपाईँ म त ठिकै हो, तपाईँ त यस्तो छँदै छैन नि, केही गरेको छैन।
होइन, म कहिले मेकअप त गर्दिनँ, म पनि त्यस्तो आउँदैन आउँदैन।
लाइट हो। म हजुरहरूलाई एउटा भिडियो देखाउँछु है।
नेपाली अल्पसङ्ख्यक सङ्गठन हङकङका अध्यक्ष आदरणीय दाई विकास नेपालीज्यू, वास्तवमै भन्ने हो भने म उहाँको हरेक काम कुराबाट निकै प्रभावित भएर आएको छु। म नेपाल आइसकेर यो भिडियोलाई एडिट गर्दैछु। यहाँ चाहिँ बारबिक्यू भन्ने मैले चाहिँ जीवनमा पहिलोचोटि थाहा पाएको होइन। हङकङमा गएर चाहिँ मासु पोलेर खाने ठाउँमा बेलुका भोलि हाम्रो फ्लाइट छ होइन। आज चाहिँ उहाँहरूले यो व्यवस्थापन गर्नुभएको थियो र सबैजना आफ्नो आफ्नो रङ्ग रमाइलोमा हुनुहुन्थ्यो। अनि यसो गर्छु भन्दाखेरि, यसो हेर्छु भन्दाखेरि त्यो रमाइलो ठाउँमा गीत बजिरहेको, गीत घन्किरहेको ठाउँमा चाहिँ आदरणीय दाई विकास नेपालीज्यूले चाहिँ आफ्नो छोरालाई होमवर्क गराउँदै हुनुहुन्छ क्या। अनि यो दृश्यले चाहिँ मलाई कस्तो छोयो। वास्तवमै भन्ने हो भने इच्छा भयो भने उपाय जहाँ पनि भेटिन्छ, जसरी पनि भेटिन्छ। मैले दाईलाई नै सोधेको छु होइन, उहाँको ओरिजिनल आवाज राख्न मन थियो तर पछाडि ब्याकग्राउन्डमा एउटा म्युजिक बजेको छ, जुन म्युजिक साइलेन्ट गरिएन भने युट्युबमा कपिराइट लाग्छ। त्यही भएर मैले चाहिँ उहाँको आवाजै सुनाउन सकिनँ, त्यसमा क्षमा चाहन्छु। हेर्नुहोस् त यहाँ कति धेरै मान्छेहरू आफ्नो आफ्नो उसमा बिजी छन्, तर यहाँ चाहिँ एउटा बुवाले आफ्नो सन्तानलाई होमवर्क गराइराख्नु भएको छ। अनि मैले भनेको, दाई के हो यस्तो रमाइलो ठाउँमा पनि तपाईँ यसरी होमवर्क गराउँदै हुनुहुन्छ, मन उतातिर भुल्नुपर्ने भनेको। होइन नानी, अब आफ्नो कर्तव्य त जस्तोसुकै ठाउँमा भए पनि निर्वाह गर्नुपर्छ भनेर भन्नुभयो। यता यस्तो रमाइलो छ, सबैजना खानपिनमा बिजी हुनुहुन्छ, व्यस्त हुनुहुन्छ। अल्पसङ्ख्यक सङ्गठन हङकङका सम्पूर्ण आदरणीय दाजुहरू, दिदीहरू, भाउजूहरू सबैलाई। सुमन दाई फेरि जिस्केको हेर्नु न, खाएर लागे जस्तो गरे नाटक गरेको के, खानु हुँदैन फेरि। अनि यसरी गरेको छौँ हामीले। यो भिडियो चाहिँ नितान्त सम्झनाको लागि हो। अब फेरि यस्तो दिन आउला नआउला, यस्तै दिन त पक्कै पनि आउँदैन। यदि म हङकङ गइहालेँ भने पनि यही आज जति छौँ त्यतिजना उपस्थित हुँदैनौँ, कोही न कोही छुट्नुहुन्छ, कोही न कोही केही तलमाथि पनि भइएला होइन, जिन्दगीको के भर छ र। त्यही भएर मैले चाहिँ सम्झनाको लागि, उहाँहरू चाहिँ सासु बुहारी हो, हेर्नुहोस् त कस्तो मिठो मित्रता छ उहाँहरू बिचमा। उहाँहरू बोल्नुभएको छ तर मैले उहाँहरूको बोली चाहिँ तपाईँहरूको माझमा सुनाउन सक्दिनँ किनभने कपिराइट लाग्छ। तिन पुस्ता, सासु बुहारी नातिनी, उहाँहरूको चाहिँ तिन पुस्ता हो। आदरणीय दाई विकास नेपालीज्यूको आमा, श्रीमती र छोरी। मैले चाहिँ उहाँहरूलाई धेरै कति खुसी छौँ हामी सबैजना, निकै हाँसो खुसीका साथ यो दिन व्यतीत गरेका थियौँ। मैले अहिले सम्झिँदैछु। र अहिले चाहिँ मैले आदरणीय दाई विकास नेपालीज्यूले छोरालाई होमवर्क गराइरहेको दृश्यले मलाई एकदमै सोच्न बाध्य बनायो। वास्तवमै असल मान्छेहरू असल कर्म गर्न जहाँ पनि तत्पर रहन्छन्, जहाँ पनि तयार रहन्छन् होइन भन्ने कुरा चाहिँ मलाई यो दृश्यले देखायो। आजको यो भिडियोलाई तपाईँहरूले अन्तिमसम्म हेर्नुपर्नेछ। हङकङका विभिन्न ठाउँहरूको घुमघाम सकेर भोलि चाहिँ हामी नेपाल फर्किने हो। नेपाल फर्किसकेपछि चाहिँ म चाहिँ एयरपोर्टबाटै रुकुम, पश्चिम रुकुमको आठ बिस्कोट महोत्सवमा जानु छ भोलि नै। पर्सि म के अरे भोलि, आज यहाँ छु म, भोलि चाहिँ त्यहाँ कार्यक्रममा उपस्थित हुनु छ। ऊ हाम्रो दिदीहरू कुसुम दिदी, मिरा दिदीहरू मस्त रमाइलो दिदीहरू हुनुहुन्छ। उहाँहरू पनि मलाई मात्रै के भन्नु, सुमन दाई र मलाई चाहिँ एक दिनभरिको टाइम दिएर घुमाउनु भयो। उहाँ दिदीले पनि हामीलाई एकदमै साथ दिनुभयो, हामीलाई माया गर्नुभयो। हामीलाई वास्तवमै सोचेभन्दा धेरै माया मिल्यो हङकङमा। हामी आभारी छौँ सबैजनाप्रति। भिडियोलाई चाहिँ हेर्दै गर्नुहोस् है।
यो गाडी कस्तो छ रे?
यो हाम्रो देशको नेताहरू चढ्ने जस्तो छ।
ठ्याक्कै नाम भन्नु न अघि भनेको।
हाम्रो अहिलेको प्रधानमन्त्री प्रचण्ड, अङ्कल चढ्ने जस्तो हुनुहुन्छ।
यस्तो खतरा गाडी है।
कम चाहिँ छैनौँ होइन।
दाई, अब छुट्ने बेला भइसक्यो हेर्दा हेर्दै है।
ल दाइ है, ल।
दाई नमस्कार है, धेरै धेरै धन्यवाद भेट्न आउनुभयो। भाउजू किन जानुभयो त पछाडि?
एक एकवटा बसेर।
ओहो,
裝修咗，我唔係我諗住將水吧啲嘢搬晒，不過呢個之後我哋
हामी जान्थ्यौँ नि भाउजू, तपाईँ पेटले कस्तो डिस्टर्ब गर्यो।
इधर देखो, पीछे त देखो।
कति राम्रो।
अहिले त
कति राम्रो देखेको लिपस्टिक।
म त मलाई हो कि भनेर मक्ख भए त लिपस्टिक पो रहेछ।
भाउजूको लिपस्टिक हो।
कति राम्रो देख्यो भने म त मलाई भने मक्ख परेर हाँसे त लिपस्टिक पो रहेछ। झ्याउला।
भाउजूको के अरे टिकाको झोला ठुलो।
बिचरा दाइ एक्लै जानुभयो, कम त माया लागेन।
अहिले त तपाईँहरू सँगै हुनुहुन्छ होइन?
आज छुट्टीको दिन पनि आयो होला। म त कति रमाइलो भइरहेको
Thank you भाउजू।
冇還緊錢嘅話咧，我就同你講啦。因為我而家還緊錢，我呢個起碼可以還如果你搏完之後，我
किन बोल्नुहुन्न?
सबैजना बोलेपछि फेरि कसले सुन्ने? च्याउ च्याउ च्याउ।
हाम्रो घरमा त डल्लै ठाउँ खाली छ नि छैन त अरे दिदीले अघि।
即係總之我哋唔會放咯。
बार्बिक्यू बार्बिक्यू गर्ने जाने कि
म त त्यही हिँड्ने। आउने।
係
रमाइलो नि। अब छुट्टिन पर्दाको पीडा रे।
咁我還埋呢3年
अब नेपाल फर्किँदैछौँ। तपाईँहरूले मैले जति सकेँ त्यति भ्लग बनाएर देखाएँ तपाईँहरूलाई।
我啲細緻嘢咧，我都有
हङकङ हेर्नुभएको जस्तो लाग्यो कि लागेन भन्नुहोला। दाइ, कस्तो लागिरहेछ फर्किने बेलामा?
我約埋
आउँदाखेरि जति जोस जाँगर एउटा उत्साह होइन, रमाइलो थियो, तर फर्किँदाखेरि अलि मन भारी भइरहेको छ। साँच्चै हामी नेपाली जान लाग्छौँ कि कतै घुम्न जान जान्छौँ जस्तो भइरहेको छ। त्योभन्दा नि यहाँ दिदीसँगै हुनुहुन्छ, भेनासँगै होइन, त्यो दिदीसँगै बसियो, एकदम मन अलिकति कस्तो कस्तो
我唔會強姦你話，我屌唔得，公司
घर जाँदैको रमाइलो है, त्यसमाथि फेरि अर्को नरमाइलो पल चाहिँ यता सबैसँग छुट्न पर्दाखेरिको पीडा चाहिँ अलिक बेग्लै बेग्लै हुँदो रहेछ।
हो, एकदमै।
मन अलि जति रमाइलो गर्नु खोजे पनि मन अलिक गाँठो परे जस्तो चाहिँ भइरहेछ।
हो।
आधा खुसी आधा दुःख।
冇辦法，啲人靜啲啊，費事咁多人。
कभी खुसी कभी गम, यही त हो।
靜啲我有
हङकङको यात्रा टुङ्गिसकेको छ। एक हप्ताको बसाइ, घुमाइ फिराइ, खवाइ, विभिन्न सबै कुराहरू एकदमै अविस्मरणीय भयो। हामीले चाहिँ हङकङलाई सम्झिरहनेछौँ र हङकङमा पहिलोपटक हामीलाई अवसर दिनुहुने अल्पसङ्ख्यक सङ्गठन हङकङलाई thank you so much भन्न चाहन्छु। हृदयदेखि नै धन्यवाद छ मेरो आदरणीय दाई विकास नेपालीज्यूको कार्य समितिलाई र शिवा दाई, गोपाल शिवा दाई अनि हाम्रो दीपक भेना लगायत सबैलाई धन्यवाद भन्न चाहन्छु।
दाइले यति मेहनत गरेर हाम्रो काम गरिदिनु भएको छ, हामीलाई पठाउन आउनुभएको छ। एयरपोर्ट आइपुग्यौँ हामी चाहिँ। यो सबै तपाईँहरू एयरपोर्ट देख्न सक्नुहुन्छ हङकङको। यति ठुलो छ, मुम्बईको जस्तै छ यहाँको एयरपोर्ट पनि। किन दाइ? के जस्ता पनि छैन।
पाइलट।
टर्मिनल 1बाट हामी अब भित्र छिर्दैछौँ। हाम्रो ब्याग चाहिँ कुसुम दिदी र भाउजूले लगिदिनु भएको छ। खास हामीले डोराउँछौँ भनेको मान्नु भएन।
बनाएको प्लेन सब हो, त्यस्तै प्लेन हो कि।
ए, पहिला है।
पहिला यस्तो।
1 केजी हालिदिनु।
यो सामान चाहिँ कति?
हजुर, जोखिम त कस्तो।
हाम्रो एक हप्ताको साङ्गीतिक कार्यक्रम अनि भ्रमण जे भने पनि सकिएको छ। हामी नेपाल फर्किँदैछौँ। आदरणीय दाई सुमन परियारज्यू उताबाट हुनुहुन्छ, हिँडिरहनु भएको छ। अनि हामीलाई बिदाई गर्न आउनुभएको दाई विकास दाईको बुढाबुढी, सञ्जय दाईको बुढाबुढी, अनिल दाई एक्लै होइन, हामीलाई छोड्न आउनुभएको क्या।
अनि दिपक भेना एक्लै,
हामी चाहिँ दुईजना छौँ है फेरि, अरू एक्लै भएन।
हामी चाहिँ दाइ र म चाहिँ आज नेपाल जाँदैछौँ। अनि उहाँहरूसँग छोटो भिडियो बनाउनु पर्ला भनेको थिएँ, म्याक्कै बिर्सेछु। यो यात्राको क्रममा हतार हतार जस्तो पनि हुने बिर्सेरहेछु। अनि तैपनि केही छैन। अब चाहिँ हामी नेपालको लागि बेलुकाको हङकङको 7 बजेको फ्लाइट हो हाम्रो। अनि हामी चाहिँ गेट नम्बर पत्ता लगाएर पुग्न लागेका छौँ, 7 बज्नै लाग्यो। अब चाहिँ नेपाल पुग्छौँ, राम्रोसँग बस्नुहोला हजुरहरू। हङकङमा रहनुहुने हङकङ नेपाली अल्पसङ्ख्यक सङ्गठनका सम्पूर्ण पदाधिकारीज्यूहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि हाम्रो यात्रा निरन्तर अगाडि बढिरहेको छ। जति छोड्न आउनुभयो उहाँहरूलाई धन्यवाद। छोड्न आउन नभ्याउनु भएका
दाइले चाहिँ अपाङ्ग बोकेर
छोड्न आउन नभ्याउनु भएको आदरणीय दाई गोपाल शिवा, म त अब तिमीलाई छोरी भन्छु भन्नुभएको छ।
बाटो
कताबाट?
हामी यतै ट्रान्जिट होइन, प्रोग्राम थियो यतै सकेर फर्किँदै।
ट्रान्जिट हो? ए हो।
हजुर नै नेपाल जान लाउनु
ए म त मेरो भाइ जस्तो लागेर बोलाएको कि।
ए हो?
सरी,
त्यही त म त कस्तो,
ओके ओके ओके, त्यही त मैले चिनेरै बोलाउनु होला जस्तो लाग्छ।
मेरो घरको यतापट्टिको भाइ सेम ठ्याक्कै फेरि कि, अनि म त कहाँबाट यता आएछ
त्यही त म छक्कै परेँ कि एक्कासी त्यस्तो भन्दा त है।
अन्त नि ठिक छ ठिक छ,
सरी सरी।
ओके, केही छैन। हजुर कहाँबाट आउनुभएको?
आफ्नै चेली, आफ्नै नेपाली चेली, नेपाली चेली यहीँ रहेछ, 70को लाइन यतै बस्नु
यहीँ हङकङबाट? ए ए ए हङकङको एयरपोर्ट साँझ भएको छ, अँध्यारो हुँदैछ। अनि फेरि अर्को तपाईँहरूलाई जानकारी गराउनु पर्ने कुरा चाहिँ, म फेरि हेर्नुहोस् न, आज यहाँबाट बेलुका राति 10 बजे काठमाडौँ पुग्छु। अनि 10 बजे नै फेरि म भोलि रुकुममा 8 बिस्कोट रुकुमको महोत्सवमा मेरो साङ्गीतिक प्रस्तुति रहँदैछ, राख्नुपर्नेछ। अनि म चाहिँ त्यहाँ जानु छ। हेर्नुहोस् त एयरपोर्टमा कति राम्रो फुलहरू फुलाएर कस्तो राम्रो बनाएको हुन्छ कि। अनि एकदमै यो मेरो यात्रा चाहिँ अलि खास त्यो रुकुमको कार्यक्रम पहिल्यै बोलेको थियो। अनि अब यताको कार्यक्रम आएपछि आउनु पर्यो होइन। राम्रो कार्यक्रम अब भएको बेलामा, सिजनको बेलामा छोड्न नि भएन। अनि अलिकति दौडधुप निकै हुने भयो क्या। मलाई चाहिँ आज हतार हतार यहाँबाट गएर फेरि उता रुकुम जानलाई मैले बहिनी साइली बहिनीलाई पनि तयार हुन भनेको छु। साइली बहिनीलाई घरमा छोड्नु छ, बिरामी भएर काठमाडौँ आएको छ। यो लाइन चाहिँ हाम्रो नेपाल जाने प्लेनको लाइन हो। हामी चाहिँ अब यो लाइन सकिएपछि जाने भनेर, लाइन नबस्ने भनेर यता बस्दैछौँ। म वेटिङमा छु। यहाँ चाहिँ हाम्रो दाई सुमन दाई चाहिँ बाथरुम जानुभएको छ। अनि सुमन दाईको झोला, मेरो झोला यहाँ छ। हजुर।
यो लाइटले उठिरहेछ, बोर्डिङ पास यो टन्नेको यही होला, बोर्डिङ पास यहाँ खाली हुँदैन, एउटा मात्रै फ्लाइट होइन, बस्दै गरौँ क्या।
लाइनमा
अब किनभने यो 70को मात्रै होइन नि त, यो त सबै फ्लाइटको यही लाइन हो र यो कतिवटा नम्बरको होइन। यो बाहिर पनि भनिरहेको क्या, हङकङ टु काठमाडौँ बोर्डिङ भनेर बोलिरहेछन् होइन।
हो र? जाम त, जाम जाम।
लाइन बस्ने दिदी यहीँ हुनुहुन्छ।
अनि खै त त्यो दिदीहरू? ल
ओके भइहाल्छ है, पुग्नुभयो हजुरहरू? हवस् भेना, हस्, अहिले हामी हिँड्ने बेला कल गर्छौँ है।
नेपालको रातिको 10 बजे म नेपालको एयरपोर्टमा झरेँ। झरिसकेपछि चाहिँ मेरो प्यारो भाइ बसन्त श्रेष्ठ अनि मेरो साइली बहिनी दुर्गा सुनार अनि मेरो छोरो मन्जुल विके होइन, मेरो साइली बहिनीको छोरो मलाई कुरेर एयरपोर्टमा बस्नु भएको रहेछ। साइली बहिनी चाहिँ उपचारको क्रममा काठमाडौँ नै थिइन्, आज चाहिँ घर फर्किँदै हो र घर फर्किने क्रममा सँगै जाम्ला भन्ने हिसाबले मैले पर्खाएको थिएँ। उसको फलोअपको पनि टाइम त्यस्तै भयो अनि आज चाहिँ हामी सँगै फर्किँदैछौँ। फर्किने क्रममा यो चाहिँ रुकुम जाने बाटो हो। विदेश र नेपालको भिडियो एउटैमा समावेश गर्दैछु, तपाईँहरू आफै छुट्याउनुहोस् विदेशको विकास र नेपालको विकास, हेर्दै गर्नुहोस् ल।
बाबुलाई खानेकुरा दिन लाग्छु।
गुराँस देखेर कस्तो लाग्यो?
धेरै खुसी लाग्यो। त्यो के अरे
सेतो देखाएको थिइनँ मैले। अघि उता झन् बनै थियो क्या, बनै कस्तो रमाइलो लाग्यो।
कति राम्रो हो के हुन पनि।
हेर्न उता।
हेलो, नमस्ते सबैजनालाई। म चाहिँ आज तपाईँहरूको माझमा अर्को नयाँ भ्लगको साथमा उपस्थित भएको छु। मेरो छोरी काली।
हजुर भन न।
के खाइछौ? के चिप्स खाइछौ? कस्तो छ नानी? मिठो छ। गुराँस देख्यौ? कस्तो कस्तो देख्यौ छोरो? व्हाइट देख्यौ कि नै? व्हाइट पनि देख्यौ?
रेड ग्रास।
रमाइलो लाग्छ कि नै छोरा? मेरो छोरो, पेट दुख्या छ कि छैन? दुख्या छ? हाम्रो यात्रा एकदमै रमाइलो भइरहेछ। यो भ्लग पनि अन्तिमसम्म हेरेर साथ दिनुहोला। मान्छेको जिन्दगी कतिखेर कहाँ भइन्छ थाहै हुँदैन। हिजो यतिखेर लगभग म हङकङको
ऊ आइसकेछ।
नानी हेर, पारी हिउँ हो त्यो।
के को लेखा भयो?
टल्क्या छ नि, त्यो हिउँ हो।
ए ओके। ऊ अगाडि गयो
इस, हेर्नुहोस् धुलो धुवा फेरि।
धुवा बस्यो हेर्नु भयो।
घरि घरि।
धुलो।
कस्ता घर छन् यहाँ रुकुमको, पूर्वी रुकुम हो यो।
जति ठाउँ बिगार्छ उति दुःख छ कि नि।
पूर्वी रुकुम गीत गाउनु त तपाईँ छ कस्तो।
के है?
ओइ हेर्न अर्को यो त माथिमा ऊ टाढो।
के?
जोचर पनि रहेछ नि बाबु।
गर्नु छैन
बाबु त अहिले क्या टाढो भयो गाठी पुरै पौडी परेको।
के बाबुलाई नि म उठेपछि भन्दैछ कि नि।
पुरै त फेरि पुरै के हो के जता गाडी ढल्किन्छ त्यता ढल्केर नै
मैले भनिहालेँ।
म निदाएँ।
यस्तो घुम्ने बेला यस्तो होइजाने पनि चलै नगर्ने, यस्तो होइजाने पनि चलै नगर्ने। पुरै त फेरि के होस् कि यस्तो। त्यही त उहाँले सबभन्दा सन्तोषी छैन, लास्टै सोचे भन्दा नि सन्तोषी रहेछस्।
हँसाउँछन् केटीहरूले गाँठे। हाम्रो पछि पछि एउटा गाडी छ, पुरै धुलै धुलो भइरहेछ। हामीलाई टप्न खोजिरहेछ त्यसले, तर सक्दैन हामीलाई, होइन? तिमीहरूले सक्दैनौ मलाई, सक्दै सक्दैनौ भन्ने जस्तै गर्छ। बिस्तारै जाऊँ बाबु, त्यो गाडीलाई अगाडि जान्दैन जान्दैन।
तर राम्रो देखियो त्यो हिमालहरू।
क्यारम बोर्ड जागिर।
रुकुमकोटमा क्यारम बोर्ड, रुकुमकोटमा कोटमा नि मिल्दैन के अरे कोट।
त्यस्तो चाहिँ हाम्रो गाउँमा कति माताहरू
अँ।
एउटा केही पनि गर्दैनन्।
साह्रै दुखारी जिन्दगी हुन्छ गाठे, के गर्नु?
त्यो त कोट होला है।
फेरि धुवा नै छाया हुने कि नि।
छर्यो मन मिल्यो दुवैको, केलाई सोध्नु थर माया, केलाई सोध्नु थर।
कपाल कस्तो तेल लाउनु त यसरी।
वाउ, दाउराका भारी कति राम्रा। अँ नानी, लाउने हो नि।
म त
जाउँ जाउँ। यस्तो टडक पनि आउँछन्।
बाबु बाबु
छिर्या र
ओइ त।
हेर्न साइली पारीका घरहरू, त्यहाँ कहाँबाट लकडाउन खानेकुरा, नुन तेल चामलहरू क्या पुरै नाङ्गै
हिलो खान्छन्, त्यही भएर बल्ले पनि बल्ले हुन्छ के गर्नु।
नाङ्गै डाँडा हेर्न कस्तो लाग्छ
ओके।
मान्छे के कतिपय त सहर
यता आउनु के पहिला आउने मान्छे नि यतै कता आउनु, टाढा टाढा पनि आउनु।
हो। त्यही सोच, त्यही भन्दैछु कि छोरी मान्छेको।
जस्तो के टाढा आयो त रोइ रोइ मरिहाल्छ नि।
अँ, मैले नि त्यही सोध्छु कि कस्तो हो भने मान्छेको कर्म हो होइन। हाम्रै गाउँमा कति टाढा टाढाका मान्छेहरू आउँछन् नि त बिहे गरेर।
तर यस्तो ठाउँमा आयो भने त रोइ रोइ मर्छन् होला, मनै नबस्ने जस्तो कि नि। अब यहाँ बाटोमा उता नराम्रो भन्छ।
हेर त अगाडि कस्तो छ।
के
पूर्वै रुकुम घर मन मिल्यो दुवै। के अरे कस्तो बिर्स्यो होला यो गीत।
सुर्खेत फेरि नेपालगञ्जको त्यतामा होइन र?
हो।
त्यता नै आउँछ रुकुममा।
आउँछ नि नानी।
निष्ठुरी माया भयो बैगुनी के पर्नु छैन भर।
बैगुनी मायाको पर्नु छैन भर, मन मिल्यो दुवैको।
टिकट पाइहाल्यो प्लेनमा आउँछ मान्छे।
ए नक्कले मायाको, नक्कले मायालु पर मेरै भर,
ए नक्कल बैगुनी नक्कले पर्नु छैन भर होइन र?
केटाको पर्नु छैन भर, केटीको पर मेरै भर होला जस्तो लाग्छ।
होला।
अनि सुनमलाई अनि पछिमा
यो हो कि हेर्नु न, कहाँ जाने पुल होला क्या त्यो?
के
यस
हो नानी, यही बाटो हो के।
कस्तो दामी है। अघि त कहाँ त लाइन आइपुगेको थिएन, यो कहाँबाट आइपुग्यो यहाँ? उता त थिएन नि।
स्कुल रहेछ यहाँ।
ओइ बोक्ले हामीलाई दौडाउनु खोज्यो। जान्देऊ
त्यो बाबु जान्ने।
हेर्न त्यो कारको
हाम्रो पनि त्यति छ।
हाम्रो नि त्यस्तै छ के अर्कालाई हेरेर हाँस्नु।
माछा हेर न, अरे माता हेर, दाउराको फलले कति राम्रो।
दर्शकवृन्द, यतिखेर हामी रूपगा आइपुगेका छौँ। रूपगा भन्न बित्तिकै तपाईँहरूलाई के याद आउँछ? तपाईँ पक्कै पनि रुकुमका आदरणीय दाजुहरू, प्यारा भाइहरू पनि खाडी मुलुकतिर अथवा अमेरिका, अहिले त रुकुम जिल्लाका प्राय गाउँका दाजुभाइहरू अमेरिका पुग्नु भएको छ। हिँड्ने बाटोबाट, कोही कोही लिगल बाटोबाटै जानुभएको छ। सायद यो भिडियो उहाँहरूले पनि हेर्नुहुन्छ होला जस्तो लाग्छ मलाई। तपाईँहरूलाई यो भिडियो हेरिसकेपछि के लाग्छ, मनमा कस्तो लाग्छ, आफ्नो गाउँघरको याद झल्को आउने गरेर मैले भिडियो खिचेको छु। यो डाँडोमा कतिपय त फुटबल खेल्नुभयो होला, बल खेल्नुभयो होला, कतिपयले बसेर कुराकानी गर्नुभयो होला। यी सबै कुराहरू फेरि तपाईँलाई रिमाइन्ड भयो होला। यो भिडियो हेरिसकेपछि के लाग्छ, कस्तो लाग्छ कमेन्ट गर्न नबिर्सिनु होला। अहिले चाहिँ हामी पिच बाटो भेटेर पिच बाटोमा आइपुगेका छौँ। क्या रमाइलो। यो डाँडा हेर्नुहोस् त, तपाईँको रूपगा गाउँको डाँडा हेर्नुहोस्। म तपाईँहरूलाई देखाउँदैछु। हेर्नुहोस् त रुकुम कति प्यारो, कति राम्रो, कस्तो स्विट छ हाम्रो रुकुम, हाम्रो मध्यपश्चिम।
सुकिहाल्यो के
हाम्रो यात्रा निरन्तर छ। हामी रूपगा गाउँबाट अगाडि बढिरहेका छौँ। पूर्वको मेची होस् या पश्चिम महाकाली होस्, म जहाँ जाँदा पनि तपाईँहरूलाई मैले सकेसम्म भ्लगहरू खिचेर देखाउने गरेको छु र सबैले धेरै माया पनि गरिदिनु भएको छ मैले खिचेको भ्लगहरूलाई। मलाई लाग्छ आजको यो भ्लगलाई पनि माया गरिदिनु हुनेछ। हाम्रो नेपाल, हाम्रो मध्यपश्चिम, हाम्रो रुकुम कति प्यारो छ, कति राम्रो छ। हेर्नुहोस् है, म तपाईँहरूलाई देखाइरहेको छु। एकदमै स्पेसल ठाउँ। अटो आएछ, हेर्नु न, कहाँबाट आयो होला यो अटो, देख्नुभयो कि नै? ऊ त्यहाँ मैले देखाइरहेको छु है। ओइ ओइ ढलाइदियो।
च्याट्या।
अहिले आयो बाबु मलाई त्यो गीत। गर्दिन विश्वासघात पर मेरै भर, मन पर्यो मन मिल्यो दुवैको, केलाई सोध्नु थर माया, केलाई सोध्नु थर। हो यी हेर साइली, घर ज्वाइँको सुटिङ सकिएको यही गाउँमा हो स्पेसल्ली। तर दायाँ बायाँ जताततै के अलिक टाढा टाढा पनि एकदमै राम्रो भयो अरे के सिनहरू।
बाटो बाटो हेर्न मान्छे पर
पुल आयो, पुल नि बाबु। यहाँ कामहरू गर्दैछन् दाजुभाइहरू। अनि चाहिँ ओह्रालो लाग्यौँ। लुकुम के लुकुम, यी हेर लुकुम, मैले भनेको थिएँ नि बाबु, ठ्याक्कै मैले
अगाडि अटो।
अघि नै फेरि लुकुम भन्ने पनि थियो है, लुकुम थियो।
लुकुम भन्ने दाईहरू आउनुभएको थियो अनि सुटिङ गरेर जानु।
फिल्म त कम दामी बन्यो होला।
चात्तरी त्यो त हेर्ने हो म त। हामी हिँडिरहेको बाटोमा कस्तो बन्ने रहेछ।
कति राम्रो घर सिन हेर्ने, घर कति राम्रो होला नि।
जता गए पनि जसो गरे पनि।
स्टप।
ए यहाँ उ गर्न पर्ने होला बाबु। साइली हेर्न कति राम्रो गाउँ
है। के कति राम्रो गाउँ अनि कति मेहनती बुवाको।
देखिस्। हामी चाहिँ लुकुमको
ओ हेर्न, ऊ माथि घरै धेरै त्यहाँ कम्बाको माथि ऊ सबभन्दा लास्टमा हेर्न माथि।
कहाँ के कठै नै।
अनि मान्छेहरू विदेश किन जान्छन्, विदेश उतै किन बस्छन् भन्छन्। अनि यस्तो नि दुःख सुविधा नभएको उसमा कहाँनिर बसेर मन लाग्छ।
तिमीलाई कस्तो लाग्यो यो गाउँ?
हेर्दाखेरि चाहिँ एकदमै राम्रो, तर अनुमान गर्दाखेरि दुःख गर्न चाहिँ अलिकति नसकिने जस्तो कि।
यहीँ बसेर दुःख गर्न चाहिँ।
अब यहीँ बसिरहेको मान्छेलाई त सक्नुहुन्छ होला है, तर हामीलाई चाहिँ अलि खतरा लाग्यो।
काल्यौ
के भयो?
तर यस्तो दामी
बाटो कस्तो लाग्यो?
राम्रो।
राम्रो लाग्यो?
सिनहरू
यता हेर न, के खायौ?
घरहरू चाहिँ एकदम राम्रो लाग्यो।
भोक लाग्यो? दाँत खोइ कसले
फाले। हजुर।
कसले फालिदियो?
ओइ तर यो किन नाङ्गो छ यो? बर्खामा हरियो हुन्छ होला नि।
बर्खामा पनि हुन्न नानी, अलिअलि त हुन्छ, तर अहिले चाहिँ हुन्न कि ऊ छैन नि त,
नसुनेको थिएँ तैँले अहिले नखाके भयो है।
रुख बिरुवा छैन नि त। ल हेर्नुहोस् है यहाँ
अरे उता बजार साइडमा होला नि मेला त।
अनि
ए
हो।
कस्ता धेरै के।
मोटै मोटा हेर्नु
त्यहाँ छ नि।
हेर्न त्यहाँ भैँसीले सतायो। बाबु हेर्न यता।
अघि चाले।
दोमै आइपुग्यौँ हामी, दोमै। बाबु तिम्रो साथी कतिवटा छन् रे? पाँचवटा। के के नाम हो भन त?
प्रज्वल, माइलो, पर्या, सक्षम, प्रितम।
ए प्रज्वल, माइलो, पर्या, सक्षम, प्रितम। हेर्नुहोस् त दर्शकबिन, यहाँ कस्तो पुलमा कति हामी डराउँछौँ। यो दिदीले पुरै यात्रा गर्नुभयो।
Oh my God!
कति लामो।
के पुल।
यता।
दर्शकवृन्द, म चाहिँ रुकुमका विभिन्न ठाउँहरूमा पटक पटक आए पनि यो 8 बिस्कोट भन्ने ठाउँमा चाहिँ पहिलोचोटिको मेरो यात्रा हो। यो यात्रामा चाहिँ तपाईँहरू सँगसँगै यात्रा गरौँ भन्ने सोचेर मैले फेरि यो नयाँ भ्लग खिचेको छु है। कस्तो लाग्छ के लाग्छ सल्लाह सुझाव दिन नबिर्सिनु होला। बिचमा चाहिँ रिम्ना छँदैछ। रिम्ना दोभाना त अलिक तल हो। पारिपट्टि यो नदीको पारिपट्टि जाजरकोट, वारिपट्टि चाहिँ रुकुम हो। हामी चाहिँ रुकुमकै बाटोमा अगाडि बढिरहेका छौँ। अनि पारिपट्टि जाजरकोट छ। एकदमै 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 राम्रो, प्राकृतिक हिसाबले धेरै राम्रो, धेरै सुन्दर हाम्रो नेपालको मध्यपश्चिमको रुकुम र जाजरकोटको सिमाना। अस्तिको भूकम्पले धेरै क्षति पुर्याएको रहेछ यहाँ। मैले धेरै घरहरू भत्किएको देखेँ यो छेउछेउमा। अनि नरमाइलो पनि लाग्यो, धेरै दुःख लाग्यो। अहिले यस्तो गर्मीमा यस्तो टहरा बनाएर बस्नु भएको रहेछ म्याक्सिमम् धेरैजना घर परिवारहरू। र पारी जाजरकोटतिर पनि त्यस्तै अवस्था देखेँ, यता वारी रुकुमतिर पनि त्यस्तै अवस्था देखेँ। रुकुमको 8 बिस्कोटमा रहनुहुने, स्पेसल्ली रुकुमको 8 बिस्कोटबाट परदेशमा जानुहुने दाजुभाइ, त्यसै गरी 8 बिस्कोट रुकुमबाट विवाह गरेर अन्त अन्त जाने दिदीबहिनीहरूको लागि स्पेसली यो भ्लग रहनेछ। तपाईँहरूको माइती देश, तपाईँहरूको गाउँघर मैले मेरो भ्लगमा खिचिरहेको छु। तपाईँहरूले थाहा पाइसक्नुभयो होला म यतिखेर कहाँनिर छु भन्ने कुरा। भिडियोलाई अन्तिमसम्म हेर्दै गर्नुहोला है त। हेर्नुहोस् रुकुमका बाजेहरू कसरी पुरै तगडा हुनुहुन्छ। रुकुमको 8 बिस्कोट जाने ठाउँमा यो विद्यालय होला, राष्ट्रिय माध्यमिक विद्यालय लेखेको छ सायद। मैले त्यति क्लियरली देख्न त पाइनँ, तर मलाई मेरो आँखाले भ्याएसम्म त्यही हो जस्तो लाग्यो। हेर्नुहोस् न, अस्ति आएको भूकम्पले कति क्षति बनाएको रहेछ त। यहाँ सबै घरहरू भत्किएको छ। माथि माथि मैले तपाईँहरूलाई देखाइरहेको छु, गाउँ पाकेको छ अनि पुरै पहेँलै भएर। यता चाहिँ न बस्ती छ न खेतीपाती छ, तर यता चाहिँ टन्नै खेतीपाती छ कि रुकुमतिर चाहिँ। तर बस्ती पनि बाक्लो छ। अनि दुःखको कुरा, यहाँ चाहिँ धेरै घरहरू भत्किएर यसरी टिनको टहरा बनाएर बस्नु भएको रहेछ। यो टिनको टहराले आजभोलि यति पोल्दो हो कि खै अब कसरी कुरा सुनाउँ, कसरी व्यक्त गरौँ। कतिपय त अझै त्यही प्लास्टिककै उसमा हुँदो रहेछ। एकदमै दुःख लाग्यो। छिट्टै यहाँहरूको घर बनोस्, छिट्टै यहाँहरू राम्रो घरमा बस्ने वातावरण मिलोस्, म चाहिँ त्यति भन्छु।
नेपाली केटीहरूले
नेपालीहरू त खतरा रहेछ भने कस्तो सम्मान गर्यो भने।
पालिस लगाएको के पालिस लगाएको यहाँ पुलमा रङ गरेर भन्नु न, मैले पालिस गर्दा हातमा पालिस गरेर के गरेँ त्यो सरकार मान्छेलाई बौले हो कि के हो जस्तो लागेर के
अँ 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 भिडियो खिचिरहेको छु है कुटोरी।
काट्नु।
हेर्न यता पारीको
साइड हेर्न पारी गाउँ के के कस्तो कति दुःख होला के त्यहाँ।
माथि हेर्न, माथि माथि लेख भएको नि है।
खै कसरी खेल्छौ र
पैसा
है। ल
यस्तामा अदरको काट्छ कि घुँडो काट्छ।
पारिपट्टि तपाईँहरू देख्न सक्नुहुन्छ जाजरकोटको बाटो।
राम्रो हुन्थ्यो।
यो चाहिँ 8 बिस्कोट जाने बाटो हो रुकुमको।
जाजरकोट विकास कि रुकुम विकास?
खै उस्तै उस्तै छ बाबु वारिपारी, कतिखेर उता पारी राम्रो छ, कतिखेर यता वारी राम्रो छ।
जाजरकोट राम्रो विकास भयो।
कसरी
जाजरकोट सब पिच र मिसनेरी वाललाई छ यहाँ यो खनेर मात्रै पिच
भाग्य हुनेहरू बाँचे होला नि है।
गाडी खोल न।
8 बिस्कोटको बजार है।
मम्मी, यस्तो गेम खेल्न सक्नुहुन्न?
अँ म त सक्दैन बाबु।
यस्तो खेल्नु क्या,
कसरी
नेपालले यस्तै पटाउने हो
पटाउने छैन बाबु, हिँड।
नि, यिनीहरू यस्तै खेल्छ, यिनीहरू सक्छ नि त, यसलाई यस्तो पटाउने।
ए अँ ए।
ल हेर्नुहोस्, म फाइनली हङकङबाट सिधै रुकुमको 8 बिस्कोटमा आएर आफ्नो प्रस्तुति राख्दैछु। यो पनि मलाई कुनै दिन एकदमै धेरै सम्झना आउनेछ, किनभने कन्टिन्यू यात्रा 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 अनि आएर यसरी गीत गाउने नचाउने होइन, के जाँगर लागेको होला मलाई जस्तो लाग्छ घरिघरि चाहिँ।
जे होस्, यो भ्लगबाट बिदा हुन्छु, अर्को भ्लगमा भेटौँला। नमस्ते।